नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 18ले काठमाडौँ महानगरपालिकामा स्थानीय सरकारको दोस्रो कार्यकालको 2 वर्ष बितेको र गणतन्त्र दिवसको अवसर पारेर विभिन्न खेल प्रतियोगिता आयोजना गरेको प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ। गणतन्त्र दिवस तथा स्थानीय सरकारको दोस्रो अवधिको 2 वर्ष पुरा भएको अवसरमा काठमाडौँ महानगरपालिका वडा नम्बर 18ले विभिन्न खेल प्रतियोगिता आयोजना गरी उत्कृष्ट खेलाडीहरूलाई पुरस्कार तथा सम्मान वितरण गरेको छ। काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख विद्यासुन्दर शाक्यले वडा नम्बर 18 द्वारा आयोजित 6.6 किलोमिटरको म्याराथन दौडको उद्घाटन गर्नुभएको थियो। वडा नम्बर 18ले म्याराथन दौड सँगसँगै कराते, बास्केटबल लगायत विभिन्न खेल प्रतियोगिताको आयोजना गरेको थियो। प्रतियोगितामा उत्कृष्ट खेल खेल्ने खेलाडीहरूलाई वडाध्यक्ष नुछेकाजी महर्जनले प्रमाणपत्रसहित पुरस्कार हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रममा विभिन्न खेलहरू समेत प्रदर्शन गरिएको थियो।